मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब दर्शक मित्र र हाम्रो मुया सफल पार्न क्या जमाना सिजन 2 लिएर आएको छु।
अब कतिले भन्नुहुन्छ नि धतुरेको र पाडेको चाहिँ सम्बन्ध बिग्रिएको हो कि हैन, मनमुटाव भएको हो कि, सम्बन्धमा चिसोपन आएको हो कि, जिग्री पाँडे हैन लगायतका टिमहरूसँग चाहिँ धतुरेको केही मनमुटाव भएको हो कि भन्ने कुराहरू पनि छ। यो कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो दाइ कि पाडेसँग तपाईँको सम्बन्ध बिग्रिएकै हो, बोलचाल छैन कि के?
त्यो यसो छ होइन, काम नगर्दैमा सम्बन्ध बिग्रिया हुँदैन। जस्तै हामी सँगै छैनौँ टिममा, तर नेपाली कलाकारिताको यात्रामा त सँगै छौँ। अनि दोस्रो कुरो, मेरो एक स्टेपका गुरुहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध बिग्रिएर मैले हिजोको दिनमा पनि भद्रगोल छोडेको थिइनँ, अहिले पनि सक्किगोनि छोडेको छुइनँ क्या। भोलिको दिनमा म होइन फेरि उहाँहरूले बोलाउनुहुन्छ, कुनै समय त्यस्तो अवसर पर्दाखेरि जान पनि सक्छु होइन। हाम्रो सम्बन्ध बिग्रिया छैन। मैले आफ्नो सल्लाह राखेँ हो उहाँहरूलाई, त्यो राख्दाखेरि एउटा सहमतिमै हामीले यो चाहिँ क्या जमानालाई अगाडि बढाएको हो।
अब
म त उहाँहरूप्रति झन् आभारी पनि छु।
सकिगोनीमा चाहिँ तपाईँले धतुरेको क्यारेक्टर त छोड्नु भएको होइन, तर दाइले सक्किगोनि छोड्नुकै मेन रिजन भनेको चाहिँ के हो त त्यसो भए?
यसो भयो
किनकि तपाईँ खेलिराख्नु भएको थियो होइन, एक्कासी अब कसैलाई पनि थाहा नदिकन धतुरेको क्यारेक्टर देख्न नपाउँदाखेरि त दर्शकहरूको मन पनि अथवा हाम्रो मन पनि अलिकति खिन्नता त हुन्छ नि।
म भन्छु, मैले अस्ति नै भने, मिडियामा पनि भनेको छु, जस्तै साथीहरूले मलाई राम्रै हिसाबले माया गरेर पारिश्रमिक दिनुभएको थियो भने मैले एक त मलाई त्यो पारिश्रमिकले मेरो घर व्यवहार चलेन। अनि अर्को कुरो, मैले चाहिँ अब हिजोदेखि नै क्या जमाना टेलिश्रृङ्खला गरिरहँदा म मात्रै आफू खुसी हुँदा, म मात्रै रहँदाखेरि मसँग हिजो 3-4 वर्षदेखि सहयात्रा गर्ने मेरा साथीहरू त दुखी हुनुभयो नि त भनेर अब किन त आखिरी हामीले त नेपाली हास्य जगतलाई अगाडि बढाउने हो, सबैको एउटा प्रेरणाको स्रोत भएर अब त लगभग लगभग 8-10 वर्ष त कन्टिन्यू आइरहेका छौँ हामी होइन, स्रोत भएर अगाडि बढ्ने हो भनिसकेपछि मैले सक्किगोनि छोड्दाखेरि चाहिँ तपाईँको चाहिँ यतापट्टि अर्को चाहिँ एउटा टिमलाई लिएर एउटा नेपाली हास्य जगतमा एउटा कोसे ढुङ्गा अर्को एउटा ढुङ्गा थप्दै अगाडि बढ्न सक्ने रहेछु नि त। खास त्यो कारणले पनि हो। मैले
पारिश्रमिकको कुरा आइहाल्यो, सकिगोनीबाट तपाईँलाई पारिश्रमिकमा तपाईँलाई चित्त बुझेन, तपाईँ क्या जमानातिर लाग्नुभयो। अब तपाईँ विश्वास हुनुहुन्छ त क्या जमानाबाट चाहिँ तपाईँले आफ्नो फ्यामिली धान्न सक्नुहुन्छ के छ?
एकदम एकदम सकिन्छ, किन सकिँदैन, सकिन्छ नि। पहिला नि त धानेकै हो नि त,
होइन,
पहिला पनि त धानिराखेको हो नि त मैले, अहिले मात्रै त होइन। पहिला पनि त भद्रगोल 33 भागसम्म गरिसकेपछि त मैले 40 भाग के जमाना अनि त्यसैलाई नाम परिवर्तन गरेर 80-85 भाग त क्या जमाना गरेकै हो नि त। मेरो आफ्नै युट्युब च्यानल छ, मेरो झन् कमाइ राम्रो हुन्छ नि।
विश्वास हुनुहुन्छ दर्शकहरूले क्या जमाना मन पराउनुहुन्छ?
एकदमै एकदमै मन पराउनुहुन्छ, झन् मन पराउनुहुन्छ। हामी नयाँ परिवेशले आइरहेछौँ, झन् एकदमै मन पराउनुहुन्छ, म ठोकुवाका साथ भन्छु। र किनभने म जहिले पनि दर्शक र मेरा दर्शक मित्रहरूको शुभचिन्तकहरूको नै मार्गनिर्देशनमा चल्ने कलाकार हुँ, प्राविधिक हुँ। त्यो भएको हुनाले म एकदम विश्वस्त छु।
तपाईँले चाहिँ केही पारिश्रमिक रकम चाहिँ मलाई अलिकति बढाइदिनुहोस् होइन, मलाई यतिले पुगेन भनेर तपाईँले उहाँहरूलाई आग्रह गर्नुभएको भए केही न केही पारिश्रमिक त तपाईँलाई पक्कै पनि उहाँहरूले बढाइदिनु हुन्थ्यो कि तपाईँले आग्रह नगर्नु भएको हो कि चित्त नबुझेर नै तपाईँ आउट हुनुभयो त त्यहाँबाट?
होइन, यो कुरालाई अहिले यहीँ नै स्टप गरौँ, अर्को प्रश्नमा जाउँ।
जस्तो दाइ सक्किगोनि छोड्नुभयो, सक्किगोनि लगत्तै तपाईँले क्या जमाना सिजन 2 भनेर लिएर आउँदै हुनुहुन्छ, यसको मतलब तपाईँले सकिगोनीलाई टक्कर दिनु खोज्नु भएको हो कि कसो?
होइन, कस्तो असिलो प्रश्न क्या। अब टक्कर दिने भन्ने त कुरै त्यस्तो हुँदै हुँदैन, किनभने सक्किगोनि आफ्नै एउटा प्याटर्नको सिरियल छ, आफ्नै एउटा मौलिकता बोकेको सिरियल छ भने क्या जमाना हिजोदेखि नै यहाँहरूले हेरिसक्नु पनि भएको छ, दर्शकहरूलाई थाहा पनि छ, छुट्टै मौलिकता बोकेको एउटा सिरियल।
किनकि बिचमा स्टप भएको थियो नि त क्या जमाना त होइन,
बिचमा यसो भयो, बिचमा के भयो भने हामीले क्या जमानालाई बन्द गरियो र केही समय चाहिँ सक्किगोनि गर्ने भन्ने एउटा सल्लाहले नै, साथीहरूसँगको सल्लाहले नै मैले बिचमा क्या जमानालाई स्टप गरे हो र सधैँको लागि स्टप गरेको चाहिँ थिइनँ क्या। कसैलाई टक्कर दिन होइन, सक्किगोनि सक्किगोनि जस्तो छ, क्या जमाना क्या जमाना जस्तो छ।
सक्किगोनि टिमभित्र भएको कलाकारलाई पनि त तपाईँले क्या जमानामा लिएर आउन सक्नुहुन्थ्यो नि होइन, उहाँहरूसँग केही सल्लाह तपाईँले केही सुझावहरू लिनुभयो?
यसो छ, अब सबैको आफ्नो व्यक्तिगत कुरा हो, यो चाहिँ मैले सल्लाह चाहिँ लिइनँ होइन। अब फरक पात्रको रूपमा भोलिका दिनमा कोही साथीहरू आउन सक्नुहुन्छ, जस्तै त्यहाँको पात्र होइन कि त्यहाँ गर्नुभएको पात्र होइन कि फरक पात्रको रूपमा अब को के त यो नभनौँ, कोही साथीहरू भोलि आउन सक्नुहुन्छ फरक पात्रको रूपमा। एउटा कलाकारले आफ्नो श्रम गरेर जहाँ पनि खान पाउँछ होइन।
आउने कुरा चाहिँ छ।
अब अवश्य आउनुहुन्छ जस्तो लाग्छ, किनभने हामीले आफ्नो भएका कला क्षमताहरू, अब बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ हाम्रा सकिगोनीका कलाकार साथीहरू, विभिन्न क्यारेक्टरहरू गर्नुहुन्छ भने सक्किगोनीमा एउटा क्यारेक्टर गर्नुहुन्छ भने क्या जमाना आएर अर्को क्यारेक्टर गर्नलाई त के आपत्ति भयो र?
दाइले सक्किगोनि छोडे पनि तपाईँ क्या जमानामा लाग्नु भए पनि तर सकिगोनीमा दर्शकहरूको अझै पनि खोजी छ होइन धतुरेको। कतिकै हेर्नुहुन्छ सक्किगोनि अहिले पछिल्लो समयमा? आफूले छोडेपछि पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, त्यो खोजीलाई हामीले कहाँदेखि कोट्याउनुपर्छ भने सिस्नो पानी झ्याम्मैदेखि कोट्याउनुपर्छ। जब पाँडे धतुरेहरूको जन्म भयो होइन, त्यो जन्म हुँदादेखि नै त्यो एउटा खालको ट्युनिङ थियो क्या, त्यो ट्युनिङलाई त दर्शकले खोज्ने नै भयो। जस्तै पाँडेसँग धतुरेलाई त नदेख्दा त्यो अवश्य खोज्छ क्या।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरैभन्दा धेरै माया गरिदिनु भएको उही तपाईँहरूको लोकप्रिय कलाकार धतुरेलाई देख्न नपाउनु भएको धेरै भएको थियो। अझै पनि तपाईँहरूले सकिगोनीमा धेरै खोज्ने गर्नुहुन्छ, कमेन्टमा धतुरे खै धतुरे किन आउनु भएन भनेर धेरैको कमेन्ट पनि देखिरहेको हुन्छु। त्यही कमेन्टलाई मध्यनजर गर्दै अब भने सिपी पुडासैनी यानि कि धतुरे बाले चाहिँ यही भदौ 7 गते प्रत्येक सोमबार बेलुकीको 9 बजे यो टिभीमा चाहिँ तपाईँहरूले यहाँभन्दा अगाडि पनि क्या जमाना सिजन 1 हेरिसक्नु भएको हो, तर अब चाहिँ क्या जमाना सिजन 2 लिएर आउँदै हुनुहुन्छ। यदि तपाईँहरूले टिभीमा हेर्न भ्याउनु भएन भने चाहिँ चिरञ्जीवी प्रसाद पुडासैनीको अफिसियल युट्युब च्यानलमा गएर पनि पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ भने आउनुहोस् कुराकानीतर्फ लागौँ। दाइ एकदमै धेरै स्वागत छ हजुरलाई मेगा स्टार टिभी।
धन्यवाद।
अलिकति कपाल फुलेछ, बुढो बुढो हुनुभयो क्या?
होइन, फुल्या होइन यो बहिनीले जहिले पनि यसो मेरो मलाई भेटघाट गर्ने काममा चाहिँ जहिले फुल्या भनेर भन्नुहुन्छ। हेर्नु, अब म दर्शकसँगै मलाई कुरा गर्न मन लाग्यो, यो फुलाएको हजुर।
कपाल फुलाउनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ दाइ?
कपाल फुलाउनको लागि धतुरे बन्नुपर्छ। त्यो धतुरे बन्दाखेरिको जुन त्यो व्हाइटनर छ, त्यो व्हाइटनर चाहिँ करिबन 5-7 वर्षदेखि लगाइरह्यो भने फुल्नु पर्ने भन्दा 10 वर्ष अगाडि नै फुल्छ क्या, भएको त्यही नै हो।
ओके दाइ, हामी अब प्रसङ्गबाटै जाऊँ है सिधै। क्या जमाना सिजन 2 आउँदैछ। अब धतुरेको अर्को सिरियल भन्दा पनि सिजन 2 क्या जमाना सिजन 1 त तपाईँको आइरहेको हो पहिला नै होइन, सिजन 2 भनेर आउँदैछ।
सिजन 2 पहिला नै
अब थोरै हामी क्या जमानातिरै जाऊँ। अब कहिले आउँदैछ, को को हुनुहुन्छ आर्टिस्टहरू होइन, सबै पुरानै टिम हुनुहुन्छ कि नयाँ टिम हुनुहुन्छ कि?
होइन, पुरानो र नयाँको हाम्रो सम्मिश्रण छ। अब क्या जमाना आ सिजन 2 मा चाहिँ हाम्रो को को कलाकार हुनुहुन्छ भन्दाखेरि म कलाकारबाट जाउँ पहिला। हाम्रो आदरणीय कलाकार, वरिष्ठ कलाकार, सिनियर कलाकार शेखर चापागाई दाई हुनुहुन्छ। त्यसपछि आएर केशव सापकोटा, जसले मलाई श्रृङ्खला निर्देशनमा मेरो गुरु भनेर मलाई हेल्प गरिरहनु भएको छ। त्यसपछि म आफै भएँ। अर्को न्यू कमरको रूपमा चाहिँ जोसना सुवेदी भनेर जुन धतुरेको पिआरको रूपमा न्यू कमर इन्ट्री गर्नुभएको छ। अर्को हाम्रो चाहिँ तपाईँको आयुष लामा भाइ हुनुहुन्छ, दिपु खड्का हाम्रो पुरानै क्या जमानाको आर्टिस्ट हुनुहुन्छ। त्यस्तै पुरानो अर्को आर्टिस्ट हुनुहुन्छ क्या जमानाबाट सीताराम दाहाल। अनि त्यसै गरी हाम्रो न्यू कमरमा रश्मि श्रेष्ठ भन्ने बहिनी हुनुहुन्छ। यिनै भाइ बहिनीहरूले। अनि अर्को हाम्रो जगदीश अधिकारी। हामी यति चाहिँ मेजर टिम छौँ र एउटा समावेशी टिम छ क्या जमानामा। र क्या जमाना आ प्रत्येक सोमबार राति 9 बजे यो हो टेलिभिजन र चिरञ्जीवी प्रसाद पुडासैनी युट्युब च्यानलमा एकैसाथ लन्च हुन्छ। र हामी पर्सि 7 गतेबाट, भदौ 7 गतेबाट चाहिँ यो सो लिएर दर्शकका बिचमा आइराखेका छौँ।
अब धतुरे भइसकेपछि त पक्कै पनि कमेडी त हुन्छ नै होइन। अब यसलाई चाहिँ कसरी लिएर जानुहुन्छ दाइ तपाईँले क्या जमाना?
अब यो अलिक फरक कन्सेप्टमा छ। जस्तै एउटा धतुरेको फ्यामिली छ, एउटा खोपेकाजीको फ्यामिली छ, एउटा राम्चा भन्ने ओडाजीको फ्यामिली छ, त्यस्तै अरू अरू गाउँका अरू फ्यामिलीहरू छन्। एउटा टिपिकल नेपाली गाउँले मौलिक एउटा हास्य कमेडी सिरियल भन्न चाहन्छु म यसलाई। एउटा टिपिकल हिसाबले हामीले एउटा गाउँले थिममा एउटा गाउँले जनजीवनमा घट्ने घटनालाई चाहिँ अब घरायसी घटनालाई चाहिँ आधार बनाएर चाहिँ बनाएका छौँ। र पुरानो सिजन 1 भन्दा एकदमै फरक छ, पृथक छ। र पृथक के कारणले छ भने म चाहिँ यसलाई क्या जमाना सिजन 2लाई चाहिँ नेपालको चाहिँ पहिलो समावेशी सिरियल भन्न चाहन्छु। हामीले समावेशितालाई जोड दिएका छौँ। हाम्रो सिरियलभित्र, हाम्रो स्क्रिनभित्र देखिने हाम्रा चाहिँ पात्रहरू चाहिँ नेपालका हुन्छन् नि, सबै जात जातिबाट हामीले सबै नस्लबाट भनौँ न अनुहारहरूलाई चाहिँ क्याच गरेका छौँ र ल्याएका छौँ। त्यो हुनाले चाहिँ सिजन 2 एउटा राम्रो र एउटा अत्यन्त मार्मिक बनिरहेछ र 7 गते यहाँहरूले हेर्न पाउनुहुन्छ।
ओके, धतुरे दाइले चाहिँ मलाई सिपी दाई भन्न आउँदैन होइन, धतुरे नै, अब दर्शकहरूले पनि धतुरे नै भनेर चिनिराख्नु भएको, सम्मान गरेर भन्नुपर्दा म सिपी दाई नै भन्छु होइन।
एकदम एकदम
जस्तो दाई सक्किगोनि छोड्नुभयो, सक्किगोनि लगत्तै तपाईँले क्या जमाना सिजन 2 भनेर लिएर आउँदै हुनुहुन्छ, यसको मतलब तपाईँले सकिगोनीलाई टक्कर दिनु खोज्नु भएको हो कि कसो?
होइन, कस्तो असिलो प्रश्न क्या। अब टक्कर दिने भन्ने त कुरै त्यस्तो हुँदै हुँदैन, किनभने सक्किगोनि आफ्नै एउटा प्याटर्नको सिरियल छ, आफ्नै एउटा मौलिकता बोकेको सिरियल छ भने क्या जमाना हिजोदेखि नै यहाँहरूले हेरिसक्नु पनि भएको छ, दर्शकहरूलाई थाहा पनि छ, छुट्टै मौलिकता बोकेको एउटा सिरियल।
किनकि बिचमा स्टप भएको थियो नि त क्या जमाना त होइन,
बिचमा यसो भयो, बिचमा के भयो भने हामीले क्या जमानालाई बन्द गरियो र केही समय चाहिँ सक्किगोनि गर्ने भन्ने एउटा सल्लाहले नै, साथीहरूसँगको सल्लाहले नै मैले बिचमा क्या जमानालाई स्टप गरे हो र सधैँको लागि स्टप गरेको चाहिँ थिइनँ क्या, होइन। त्यो भएको भएर सकिगोनीलाई टक्कर दिन होइन कि जुन क्या जमानाका जुन दर्शक मित्रहरूको एउटा प्रेरणा, हौसला र जुन माया हामीले पाइराखेका छौँ त्यो माया मार्न सकिएन। दर्शक मित्रहरूको माया मार्न नसकेका कारणले क्या जमानालाई चाहिँ फेरि कन्टिन्युटी गरिया हो। कसैलाई टक्कर दिन होइन, सक्किगोनि सक्किगोनि जस्तो छ, क्या जमाना क्या जमाना जस्तो छ।
जस्तो सक्किगोनि टिमभित्र भएको कलाकारलाई पनि त तपाईँले क्या जमानामा लिएर आउन सक्नुहुन्थ्यो नि होइन, उहाँहरूसँग केही सल्लाह, तपाईँले केही सुझावहरू लिनुभयो?
यसो छ, अब सबैको आफ्नो व्यक्तिगत कुरा हो, यो चाहिँ मैले सल्लाह चाहिँ लिइनँ होइन। अब फरक पात्रको रूपमा भोलिका दिनमा कोही साथीहरू आउन सक्नुहुन्छ, जस्तै त्यहाँको पात्र होइन कि त्यहाँ गर्नुभएको पात्र होइन कि फरक पात्रको रूपमा अब को के त यो नभनौँ, कोही साथीहरू भोलि आउन सक्नुहुन्छ फरक पात्रको रूपमा। एउटा कलाकारले आफ्नो श्रम गरेर जहाँ पनि खान पाउँछ होइन।
आउने कुरा चाहिँ छ,
अब अवश्य आउनुहुन्छ जस्तो लाग्छ, किनभने हामीले आफ्नो भएका कला क्षमताहरू, अब बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ हाम्रा सकिगोनीका कलाकार साथीहरू, विभिन्न क्यारेक्टरहरू गर्नुहुन्छ भने सकिगोनीमा एउटा क्यारेक्टर गर्नुहुन्छ भने क्या जमाना आएर अर्को क्यारेक्टर गर्नलाई त के आपत्ति भयो र, आउन सक्नुहुन्छ नि। मैले कसैलाई प्रस्ताव गरेको त छैन होइन, भोलिको दिनमा आउन सक्नुहुन्छ जस्तो लाग्छ होइन।
सम्भावना चाहिँ छ।
किनभने अब तपाईँ हेर्नु न, अब जस्तै कति सिरियलका साथीहरू कोही यता कोही उता कोही उता गरेर एउटै साथी मित्र कलाकारले चाहिँ 4-5 वटा सिरियल पनि खेलिरहेको अवस्था हो नि त। अनि त्यो भएको हुनाले भने है फेरि मैले
जस्तो दाइले सक्किगोनि छोडे पनि तपाईँ क्या जमानामा लाग्नु भए पनि, तर सकिगोनीमा दर्शकहरूको अझै पनि खोजी छ होइन धतुरेको। कतिकै हेर्नुहुन्छ सक्किगोनि अहिले पछिल्लो समयमा? आफूले छोडेपछि पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन। त्यो खोजीलाई हामीले कहाँदेखि कोट्याउनुपर्छ भने सिस्नो पानी झ्याम्मैदेखि कोट्याउनुपर्छ। जब पाँडे धतुरेहरूको जन्म भयो होइन, त्यो जन्म हुँदादेखि नै त्यो एउटा खालको ट्युनिङ थियो क्या, त्यो ट्युनिङलाई त दर्शकले खोज्ने नै भयो। जस्तै पाँडेसँग धतुरेलाई त नदेख्दा त्यो अवश्य खोज्छ क्या।
अब कतिले भन्नुहुन्छ नि धतुरेको र पाडेको चाहिँ सम्बन्ध बिग्रिएको हो कि होइन, मनमुटाव भएको हो कि, सम्बन्धमा चिसोपन आएको हो कि, जिग्री पाँडे होइन लगायतका टिमहरूसँग चाहिँ धतुरेको केही मनमुटाव भएको हो कि भन्ने कुराहरू पनि छ। यो कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो दाइ कि पाडेसँग तपाईँको सम्बन्ध बिग्रिएकै हो, बोलचाल छैन कि के?
त्यो यसो छ होइन, काम नगर्दैमा सम्बन्ध बिग्रिया हुँदैन। जस्तै हामी सँगै छैनौँ टिममा, तर नेपाली कलाकारिताको यात्रामा त सँगै छौँ। अनि दोस्रो कुरो, मेरो एक स्टेपका गुरुहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध बिग्रिएर मैले हिजोको दिनमा पनि भद्रगोल छोडेको थिइनँ, अहिले पनि सक्किगोनि छोडेको छुइनँ क्या। भोलिको दिनमा म होइन फेरि उहाँहरूले बोलाउनुहुन्छ कुनै समय त्यस्तो अवसर पर्दाखेरि जान पनि सक्छु होइन। हाम्रो सम्बन्ध बिग्रिया छैन, मैले आफ्नो सल्लाह राखेँ हो उहाँहरूलाई, त्यो राख्दाखेरि एउटा सहमतिमै हामीले यो चाहिँ क्या जमानालाई अगाडि बढाएको हो।
अब
म त उहाँहरूप्रति झन् आभारी पनि छु। किन आभारी छु भने मेरो एक स्टेपको गुरु हो नि त उहाँहरू, उहाँहरूको प्रेरणा, उहाँहरूको हौसला, उहाँहरूको माया होइन, एउटा सक्किगोनि परिवारको माया ममताले नै म उत्साहित भएर न क्या जमाना सिजन 2 लाई सुरु गर्दैछु।
जस्तो सकिगोनीमा चाहिँ तपाईँले धतुरेको क्यारेक्टर त छोड्नु भएको होइन, तर दाइले सक्किगोनि छोड्नुकै मेन रिजन भनेको चाहिँ के हो त त्यसो भए?
यसो भयो
किनकि तपाईँ खेलिराख्नु भएको थियो होइन, एक्कासी अब कसैलाई पनि थाहा नदिकन धतुरेको क्यारेक्टर देख्न नपाउँदाखेरि त दर्शकहरूको मन पनि अथवा हाम्रो मन पनि अलिकति खिन्नता त हुन्छ नि।
होइन, मिडियामा पहिला पनि अब यो प्रश्न एकजना हाम्रो बहिनीले गर्नुभएको थियो मलाई, पत्रकार मित्रले, कि तपाईँले वास्तवमा अब भित्री कुरो त खोलिदिनुहोस् न भन्नुभएको थियो। म भन्छु, मैले अस्ति नै भने, मिडियामा पनि भनेको छु, जस्तै साथीहरूले मलाई राम्रै हिसाबले माया गरेर पारिश्रमिक दिनुभएको थियो भने मैले एक त मलाई त्यो पारिश्रमिकले मेरो घर व्यवहार चलेन, अनि अर्को कुरो मैले चाहिँ अब हिजोदेखि नै क्या जमाना टेलिश्रृङ्खला गरिरहँदा म मात्रै आफू खुसी हुँदा, म मात्रै रहँदाखेरि मसँग हिजो 3-4 वर्षदेखि सहयात्रा गर्ने मेरा साथीहरू त दुखी हुनुभयो नि त भनेर अब किन त आखिरी हामीले त नेपाली हास्य जगतलाई अगाडि बढाउने हो, सबैको एउटा प्रेरणाको स्रोत भएर अब त लगभग लगभग 8-10 वर्ष त कन्टिन्यू आइरहेका छौँ हामी होइन, स्रोत भएर अगाडि बढ्ने हो भनिसकेपछि मैले सक्किगोनि छोड्दाखेरि चाहिँ तपाईँको चाहिँ यतापट्टि अर्को चाहिँ एउटा टिमलाई लिएर एउटा नेपाली हास्य जगतमा एउटा कोसे ढुङ्गा अर्को एउटा ढुङ्गा थप्दै अगाडि बढ्न सक्ने रहेछु नि त। खास त्यो कारणले पनि हो मैले छोडेको।
जस्तो पारिश्रमिकको कुरा आइहाल्यो, सकिगोनीबाट तपाईँलाई पारिश्रमिकमा तपाईँलाई चित्त बुझेन, तपाईँ क्या जमानातिर लाग्नुभयो। अब तपाईँ विश्वास हुनुहुन्छ त क्या जमानाबाट चाहिँ तपाईँले आफ्नो फ्यामिली धान्न सक्नुहुन्छ? के छ?
एकदम एकदम सकिन्छ, किन सकिँदैन, सकिन्छ नि। पहिला नि त धानेकै हो नि त,
होइन,
पहिला पनि त धानिराखेको हो नि त मैले, अहिले मात्रै त होइन। पहिला पनि त भद्रगोल 33 भागसम्म गरिसकेपछि त मैले 40 भाग के जमाना आयो, अनि त्यसैलाई नाम परिवर्तन गरेर 80-85 भाग त क्या जमाना गरेकै हो नि त। मेरो आफ्नै युट्युब च्यानल छ, मेरो झन् कमाइ राम्रो हुन्छ नि, मलाई माया गर्ने मेरो दर्शक मित्रहरू हुनुहुन्छ। सक्किगोनि छोडेर म यता आउँदा हो मलाई ओभियसली एउटा टिमको नेतृत्व गर्दा स्क्रिप्टदेखि लिएर प्रड्युसमा पनि अब मेरो श्रीमतीले हेल्प गरिरहेछ, म पनि छु आफै, यो गर्दाखेरि अलिकति बोझ त हुन्छ, तर सेटिस्फिकेसन चाहिँ मलाई धेरै हुन्छ, सेटिस्फाइड चाहिँ म धेरै हुन्छु।
तपाईँ विश्वास हुनुहुन्छ दर्शकहरूले क्या जमाना मन पराउनुहुन्छ?
एकदमै एकदमै मन पराउनुहुन्छ, झन् मन पराउनुहुन्छ। हामी नयाँ परिवेशले आइरहेछौँ, झन् एकदमै मन पराउनुहुन्छ, म ठोकुवाका साथ भन्छु। र किनभने म जहिले पनि दर्शक र मेरा दर्शक मित्रहरूको शुभचिन्तकहरूको नै मार्गनिर्देशनमा चल्ने कलाकार हुँ, प्राविधिक हुँ। त्यो भएको हुनाले म एकदम विश्वस्त छु।
जस्तो तपाईँले चाहिँ केही पारिश्रमिक रकम चाहिँ मलाई अलिकति बढाइदिनुहोस् होइन, मलाई यतिले पुगेन भनेर तपाईँले उहाँहरूलाई आग्रह गर्नुभएको भए केही न केही पारिश्रमिक त तपाईँलाई पक्कै पनि उहाँहरूले बढाइदिनु हुन्थ्यो कि तपाईँले आग्रह नगर्नु भएको हो कि चित्त नबुझेर नै तपाईँ आउट हुनुभयो त त्यहाँबाट?
होइन, यो कुरालाई अहिले यहीँ नै स्टप गरौँ, अर्को प्रश्नमा जाउँ।
होइन, किनकि दर्शकहरूको खोजी त अझै पनि छ, कमेन्टहरू त धेरै नै छ, धतुरे कता जानुभयो
यो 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 कुरालाई अहिले यहीँ स्टप गरौँ। अब यो सक्किगोनि भन्दा पनि हामी क्या जमानामै केन्द्रित रहौँ, यो कुरालाई अब यहीँ नै स्टप गरौँ भन्ने मलाई लाग्छ है।
भनेपछि क्या जमानामा दाइलाई धतुरेको क्यारेक्टरमा अब हामीले चाहिँ व्हाइट कलर लगाउन परेन, किनकि अलरेडी नेचुरल तपाईँको आइसकेको छ होइन।
एकदमै आइसकेको छ, आइसकेको छ, एकदम आइसकेको छ। अझै म फुलाउँछु, मेरा दर्शक मित्रहरूले मलाई कति फुला भन्नुहुन्छ, अझै फुलाउँछु, म फुलाउन तयार छु। देखा जाएगा अरू।
अरू त अब यसमा क्या जमाना आउँदै गर्दाखेरि चाहिँ दाइ होइन, अब हामी थोरै तपाईँको स्ट्रगलको कुराहरूतिर पनि जाऊँ न। धतुरे बनेर यसरी अडियन्सहरूको अगाडि आफूलाई चिनाउनलाई पनि धेरै नै सङ्घर्षको कुरा हो होइन, धेरै नै गाह्रो पनि हुन्छ।
एकदम एकदम गाह्रो छ नि तपाईँको। हामीसँग यदि हाम्रो बारीमा स्याउ फलिरहेछ भने त्यहाँ घरैमा आएर त मान्छेले खाइदिने मात्रै हो, तर त्यसको बजारका लागि चाहिँ बजारमै लिएर जानुपर्छ होइन। अब स्ट्रगलको त हाम्रो जस्तो मुलुकमा हाम्रो कन्टेन्ट हेर्ने हामी खासै कति नै छौँ र, किन हाम्रो नेपाली भाषी कम पनि छ होइन। त्यो भएको हुनाले चाहिँ साह्रै स्ट्रगल त भइ नै हाल्छ, दुःख त भइ नै हाल्छ।
धतुरेले चाहिँ कतिको दुःख पाउनुभयो सङ्घर्षको दिनहरूमा, कस्ता थिए तपाईँका दिनहरू?
होइन, जीवन एउटा सङ्घर्ष हो। आज दिनसम्म सङ्घर्षमै छु म, आजको दिनसम्म सङ्घर्षमै छु र म चाहन्छु म मर्ने एकछिन अगाडिसम्म नि सङ्घर्षमै हुन्छु। जीवन त मैले के बुझेको छु भने मानव जीवन भनेको चाहिँ घर्षणमा गइरहनु पर्यो। जसरी हामी अगुल्टो जुधाउँदाखेरि झिल्का उठेर झन् दन्दनी बल्छ भने त्यसै गरी जीवनमा चाहिँ हामी हाम्रो अनवरत रूपमा हामीले के कर्तव्यका लागि पृथ्वीमा आएछौँ, के काम गर्न हामीलाई चाहिँ भगवान्ले शिवजीले पठाउनु भएको छ होइन। म त अलि अध्यात्मलाई नै बढी माया गर्ने मान्छे भएको हुनाले के कारणले पठाउनु भएको छ त्यो काम गरिरहने, सङ्घर्ष गरिरहने। र अर्को मलाई चिन्ता केही छैन भने केही नहुन्जेल के पनि हुँदैन होइन।
दाइले चाहिँ केही कुराको पनि चिन्तै छैन त भनेपछि अब क्या जमाना लिएर आउँदै हुनुहुन्छ, दर्शकहरूले माया गरिदिनुहुन्छ कि गरिदिनुहुन्न होइन, कतिको रुचाउनुहुन्छ भन्ने कुराको पनि त चिन्तै, त्यो पनि त एउटा चिन्तै हो नि होइन।
चिन्ता होइन, उहाँहरूले एकदम चिन्ता हो, उहाँहरूले रुचाइदिनु भएन भने पनि म निरन्तरता दिइरहन्छु, उहाँहरूले रुचाइदिनु भयो भने पनि निरन्तरता दिइरहन्छु। अब क्या जमानाको लामो लम्बे अभियान भनौँ न होइन, क्या जमानाले आफ्नो जनयुद्ध छेडिसकेको छ, 7 गतिबाट छेड्दैछ, हामी लामो समय अगाडि बढ्छौँ।
बिचमा यस्तै मनमुटाव भएर कसैसँग फेरि क्या जमाना स्टप हुने कुरा त हुँदैन नि, बन्द हुने कुराहरू त्यस्तो त हुँदैन नि।
अब यो हुन त तपाईँले यो प्रश्न गर्दाखेरि चसक्क हुन्छ होइन।
कतिको विश्वास त हुन्छ।
अब अहिले चाहिँ धेरै लामो छलफल, धेरै लामो एउटा एक खालको सङ्घर्षपछि एउटा टिम तयार भएको छ। मलाई जहाँसम्म लाग्छ सबैजना मेरो टिमका साथीहरू नयाँ पुराना सबैजना कलाकारिता भनेको हाम्रो जिन्दगी हो, मुटु हो र हामी कलाकारिताका लागि जन्मेका हौँ भनेर क्या जमानासम्म आइपुग्नु भएको छ। त्यो भएको हुनाले बिचमा स्टप हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सुटिङ त भइसकेको छैन,
अब बेला बेला गाडी पङ्चर हुने होइन, यात्राको क्रममा जग हालेर टायर फेर्नुपर्ने ती कुराहरू हुन सक्छन्, तर त्यो गाडीले यात्रा चाहिँ छोड्दैन।
त दिनै राख्नु।
एकदम एकदम गाडी त गुडिरहन्छ।
यति बेला हामी धतुरेको क्यारेक्टर हेर्छौँ।
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब दर्शक मित्र र हाम्रो मुया सफल पार्न क्या जमाना सिजन 2 लिएर आएको छु।
दाइको फेसबुक पोस्टमा पनि कसैलाई पोस्ट गर्नु पर्यो भने लास्टमा हाहा हा चाहिँ गएकै हुन्छ होइन?
होइन, हाँस्नुपर्छ भन्ने मान्यता हो मेरो। जतिसुकै दुःख पीडा जति जे भए पनि हामी हाँसे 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 देख्यौँ भने चाहिँ कसैले पनि यो दुखी रहेछ भनेर हामीलाई गलत आरोप लाउन सक्दैन क्या, होइन? मान्छे हेर्दै अब गरेर हिँडे त भएन नि, हा कम्तीमा फोटै हाल्दा नि हा गरियो भने यो हाँसिरहेको रहेछ भन्ने हुन्छ र मान्छे हाँसेकै देख्न चाहन्छ। रोगोलाई त सम्झाउनु पर्छ, गर्नुपर्छ, आँसु पुस्नु कोही पनि तयार हुँदैन।
भनेपछि धतुरे कहिले पनि रुँदै नरुने मान्छे हो कि कस्तो?
धतुरे चाहिँ धतुरेलाई कथाले रुवाउन सक्छ।
धतुरे कथाले मतलब रियलमा पनि, रिलमा मात्र भएन।
रियल त सिपी पुडासैनी हो नि त, रियल त सिपी पुडासैनी त अब एउटा मान्छे हो, मान्छे त रुने हाँस्ने कराउने चिच्याउने त पाइहाल्छ नि।
दाइ यहाँसम्म आइसक्दाखेरि चाहिँ होइन, सङ्घर्षको दिनमा एकदमै बिर्सिन नसक्ने क्षण भनेको चाहिँ तपाईँको कुन दिन थियो? तपाईँलाई अझै पनि ती दिनहरूले अझै पनि हुन्छ नि झस्काइरहन्छ, त्यस्ता कुन छन् तपाईँका दिन?
अब स्मरणीय दिनहरू त कति छन् कति होइन, अब बिर्सिनै नसक्ने सम्झना आइरहने होइन। तर यतिखेर चाहिँ मैले ती सबै चिजलाई बिर्सेर म एकहोरो क्या जमाना आयो भनेर अगाडि बढिरहेको हुनाले ती कुनै पनि कुरालाई चाहिँ म अहिले सम्झिरहेकै छैन क्या।
यहाँसम्म आइराख्दाखेरि त आफ्नो सङ्घर्षका दिनहरू म हिजोको दिनमा यो थिएँ, आज यो भएँ, म यसरी जाँदैछु भन्ने पनि त हुन्छ नि त।
म त्यो लेभलमा नै पुगिसकेको छुइनँ, म एउटा लेभल त्यत्रो नै बनाइसकेको छु जस्तो लाग्दैन है मलाई।
त्यस्तो नबनाउनु भएको भए त पक्कै पनि दर्शकहरूले खोज्नु हुन्न थियो होला।
होइन, उहाँहरूले मेरो कलाकारिता अभिनय क्षमता सबै मन पराइदिनु भएको छ। अब सङ्घर्ष गर्दाका क्रममा अब कति क्षण अब भोकै बसियो होला, कति क्षण अब आधा रातमा उठेर पनि काम गरियो होला, हँसाउनका लागि आफ्नो परिवारलाई कतिचोटि रुवाइयो होला। अब यी त कलाकारका भित्री कुराहरू होइन, धेरै अब त्यो त एउटा जीवनी नै बन्छ, एउटा फिल्मै बन्छ, हामीमै अब कथा छ कति त होइन, त्यो छँदैछ नि। तर त्यस्तो अब बिर्सिनै नसक्ने त कति छन् कति, तर अहिले त मैले सबै त्यहीँ बिर्सिरहेको छु कि। यतिखेर चाहिँ क्या जमाना सिजन 2 ले गर्दा होला म चाहिँ स्क्रिप्टमै पनि छु, त्यो भएको हुनाले अब नयाँ परिवेश नयाँ खालको कन्टेन्ट लिएर आउँदाखेरि सङ्घर्ष अलिक बढी नै हुँदो रहेछ क्या।
केही छ तर पक्कै राम्रो छ होइन, एकदमै विश्वास छौँ हामी पनि।
एकदम एकदम त्यो त धैर्य गरेर हेरिदिनै पर्छ र 7 गतेको चाहिँ एपिसोड यहाँहरूले नछुटाइकन हेरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु।
टिचर त आइसकेको छ होइन,
आइसक्यो टिजर आयो, हिजो रिलिज गरियो टिजर, पोस्टरहरू रिलिज भइरहेका नै छन्। अब फेरि एउटा हाम्रो 10 टाउको एउटा पोस्टर आउँदैछ, मैले त्यो चाहिँ हाम्रो मेन टिमको एउटा पोस्टर रिलिज हुँदैछ।
10 टाउके
सायद अब नेपाली टेलिफिल्म जगतमा म चाहिँ अलिक नयाँ नयाँ किसिमको काम गर्न रुचाउने भएको हुनाले त्यो हौसला पनि हुन्छ सबैलाई त्यो पोस्टर रिलिज हुँदा।
पक्कै पनि अब दर्शकहरूको माया पाउनुहुन्छ भन्ने विश्वास छौँ हामी पनि होइन। सो अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त फेरि पनि अब यो अन्तिमको सर्वप्रथम है, अहिले सर्वप्रथम सुरु गरिसकेको छु मैले। अन्तिमको सर्वप्रथम चाहिँ 7 गतेबाट चाहिँ यो हो टेलिभिजनमा 9 बजे टिभीबाट पनि अनियर हुन्छ र 9 नै बजे प्रिमियर हुन्छ हाम्रो युट्युब च्यानल चिरञ्जीवी प्रसाद सोमबार चिरञ्जीवी प्रसाद पुडासैनी युट्युब च्यानलबाट चाहिँ क्या जमाना सिजन 2 को एपिसोड 1 आउँदैछ।
बार चाहिँ
सबै दर्शकहरूलाई त्यस दिन धैर्य गरेर कुरेर क्या जमाना हेरेर कमेन्टमा मजाले यो यो ठिक छ, यो यो बेठिक छ, हामीलाई एउटा हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब अर्को सहयोग भनेको चाहिँ के भने हामीलाई सुधार्ने र हामीलाई कहाँसम्म, हाम्रो अभिनयलाई कहाँसम्म लिएर जाने र हामीले दिएको मनोरञ्जनलाई कस्तो रूपले तपाईँहरूले खोज्ने भन्ने कुरा नि यहाँहरू दर्शकहरूकै हो, यहाँहरूले नै त्यो कुरा चाहिँ जिम्मा लिनु होला। यति नै भन्न चाहन्छु म।
Thank you so much दाइ।
Thank you, धन्यवाद।